नमस्ते, तपाईहरुले यो vlog nepalमा यो भिडियोमा तपाईहरुले देख्न सक्नुहुनेछ ब्याङ्ककबाट Kathmandu आउँदाखेरि Suvarnabhumi विमानस्थलमा प्रस्थान गर्नलाई जाँदाखेरिका सडकका दृश्यहरू अहिले यहाँले देखिरहनु भएको छ। हामी ब्याङ्ककबाट थाइल्यान्डको Suvarnabhumi अन्तर्राष्ट्रिय विमानस्थलमा जाँदाखेरि गाडीबाट देखिएका दृश्यहरू यहाँहरूलाई देखाइरहेका छौँ। चौडा सडक अनि व्यवस्थित lane र नियमलाई पूर्ण रूपमा पालना गरेका चालकहरू यहाँहरूले देख्न सक्नुहुनेछ। ब्याङ्ककबाट Suvarnabhumi विमानस्थलतर्फ जाँदाखेरि गाडीबाट सडक, चौडा सडक अनि भनौँ अझ जमिनबाट उठाइएर माथि बनाइएको overhead ब्रिजबाट चौडा सडक बनाइएको छ। त्यही भएर घरहरू तल देखिन्छन्, अग्ला अग्ला घरहरू चाहिँ टप्पै देखिन्छ भने सडक किनारामा बनेका घरहरूको first floor हामीले देख्न सक्छौँ। सडकको लेभलमा ground floor सडकको मुनि जमिनमा रहेको हुन्छ र यो टोल तिरेर चढ्नुपर्ने यो सडक निकै नै व्यवस्थित बनाइएको छ। 80को स्पिडमा गाडीहरू दौडेका हामीले देख्न सक्छौँ। हामी ब्याङ्ककबाट Suvarnabhumi विमानस्थल लगभग 35 kilometre हामीले 45 मिनटमा सडक तय गरेका हौँ। लामो जाममा कुनै पनि ठाउँमा रहनु परेन, यहाँहरूले पनि देख्न सक्नुहुनेछ। त्यसै गरी Toyota jeep पनि taxi ऊ अगाडि गइरहेको यो हरियो रङको taxi नै हो र सफा सडक। यो भनिरहँदा मैले के भन्नु मन लाग्यो भने सरकारलाई मात्र दोष दिने, हामीले जनता पनि संयमित र जनता पनि परिवर्तन हुनुपर्दो रहेछ भन्ने चाहिँ यहाँ बुझेको छु। र किनभने जनता एकदमै rules and regulation मान्दछन्। सडक चौडा छ, सफा छ, कसैले पनि फोहोर फाल्दैनन्। तर हाम्रो यहाँ गाडीभित्र water बोतलमा पानी खाएर सडकमा फाल्ने चलन छ नेपालमा। त्यो चाहिँ परिवर्तन हुनुपर्छ जस्तो लाग्दछ। अहिले हामी Suvarnabhumi विमानस्थलतर्फ प्रस्थान गरिसकेका छौँ। यहाँले बायाँपट्टि Thai एयरवेजका domestic एयरलाइन्सहरू देख्न सक्नुहुनेछ। आन्तरिक विमान सेवा terminal भवन यहाँले देख्न सक्नुहुनेछ। निकै ठुलो भूभागमा यो terminal भवन विमानस्थल फैलिएको छ।
थियो नि Bangkok भ्रमण। अब र कस्तो लागिरहेको छ त हिँड्दै सकुशल हामी फर्किरहेको छौँ। हाम्रो trip पनि रमाइलो भयो, हाम्रो first meet पनि थियो, कस्तो लाग्यो?
एकदम रमाइलो।
अब हाम्रो next visit कहिले छ?
समयले जोड्छ सायद।
हामी आउँछौँ फेरि,
definitely सुन आउनुपर्छ।
हाम्रो मित्रता यस्तै कायम रहोस्।
योपालि हेर्न त खास त्यति मलाई पनि पुगेको छैन जस्तो लाग्यो।
Okay,
one way साह्रै गरमी थियो, धन्यवाद सबैजना, रमाइलो भयो।
आउने बेलामा हामी अलि अलि silence थियौँ, जाने बेलामा अझ धेरै आत्मीयता भयो नि है।
आउने बेला silence थियो, अब जाने बेला चाहिँ भित्र चाहिँ wide धेरै आयो।
अलि सिमरा पुग्दाखेरि त पुरा Nepali झमझम sticker पनि नाप्ने हो क्या फ्लाइटभित्र?
होइन, बोतलको पानी
बोतलको पानी।